चाहिँ यता सातबिसेदेखि माथि डाँडामा आइसकेको छौँ। यति यहाँबाट चाहिँ पारिदेखेको छ गोर्खा। पुरै अफरोड यस्तो बाटोमा चाहिँ आज पनि मैले बाइक ल्याइसकेको छु होइन। र तल चाहिँ यहाँबाट त सिधै भिर छ कि, आमामा यस्तो डेन्जर भिर। त्यही पुरै सातबिसे बजार भन्छ यसलाई चाहिँ। उतापट्टि यो डाँडा चाहिँ, उतापट्टिको चाहिँ यो चाहिँ सबै चाहिँ के भन्छ गोर्खा लिलीकोट पनि देखिन्छ। र तल चाहिँ पुरै सातबिसे बजार है। सातबिसे बजार यस्तो ठुलो छ कि होइन, यहाँबाट चाहिँ यत्रो भिड। म चाहिँ यहाँबाट अहिले 100-200 फिट माथि छु होइन, 100-200 मिटर माथि छु होइन, सातबिसे डाँडामा यता बसिरहेको छु। अनि यता तल चाहिँ पुरै यस्तो डाँडा काँडा छ, हरियाली जङ्गल, पुरै बाटो चाहिँ यस्तो छ होइन। मैले यस्तै बाटोमा बाइक ल्याएको छु, मेरो बाइक पुरै तातेर धुवाँ धुवाँ आएर चाहिँ मैले चाहिँ उता तल राखेँ, उतै राखेको छु होइन। म चाहिँ यहाँ चाहिँ यस्तो डेन्जर भिड छ यार, आमामा। यो भिड हेर्न लागि आएको म चाहिँ यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर आएको होइन। यहाँबाट चाहिँ त्यो सिधै यहाँबाट खस्यो भने आइआएको थियो, के भन्नु पाउँदैन है। त्यो छ उता पारिको चाहिँ यो के भन्छ, यस्तो दामी भ्यू देखिरहेको छ यार यताबाट। जस्ट मेरो एन्ड्रोइड मोबाइलबाट नि क्यामेरा त आइफोनभन्दा पनि राम्रो खिच्छ यार। अनि पुरै यस्तो छ होइन भ्यूहरू चाहिँ। ल, म चाहिँ अब तल जाँदैछु। म त खास फुपूको घरमा आएको थिएँ होइन, त्यही भएर बाटो चाहिँ यस्तो अफरोड छ तिर चाहिँ, तर म चाहिँ यता आएको थिएँ। अनि पुरै त्यो बाटो छ फ्री यस्तो चाहिँ फुपूको घर हो चाहिँ। म चाहिँ यहीँ पुग्छु।